गत निर्वाचनबाट उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकता गर्ने तयारी, क्षेत्रीय राजनीतिलाई प्रभाव पार्ने अनुमान। महिनावारी विभेद अन्त्यको माग गर्दै संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा संकल्प प्रस्ताव पेश, विभेद अन्त्यका लागि कानून परिमार्जनको माग। जातीय विभेदका सबै घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन मानवअधिकार आयोगको आग्रह, विभेदमुक्त वातावरणको सुनिश्चित गर्न तीनै तहका सरकारलाई सुझाव। एलन मस्कको कम्पनीद्वारा भारत सरकारविरुद्ध मुद्दा दायर, अभिव्यक्ति स्वतन्त्रताविरुद्धका काम गर्न लगाएको आरोप। र प्रधानमन्त्री एकदिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको छैठौं जित, पछिल्लो खेलमा गण्डकी प्रदेश 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा, समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी एकीकरणको संघारमा पुगेका छन्। गत निर्वाचनमा मधेसबाट उदाएको जनमत र थारूहट क्षेत्रको मुद्दासहित राष्ट्रिय राजनीतिमा प्रवेश गरेको नागरिक उन्मुक्तिबीच एकता हुन लागेको हो। तराई मधेसका क्षेत्रीय पार्टीहरू टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको अवस्थामा नवप्रवेशी दुई पार्टीको एकतालाई महत्त्वका साथ हेरिएको छ।
2079 को चुनावबाट राष्ट्रिय राजनीतिमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकीकरणको गृह कार्यमा जुटेका हुन्। आगामी निर्वाचनमा तराई मधेसको मुद्दासँगै पहिचानवादीको निर्णायक शक्ति बनाउने उद्देश्यले यी दुई दल एकीकरण गर्ने रणनीतिमा पुगेका छन्। मधेस केन्द्रित क्षेत्रीय दलहरूबीच पहिचानको मुद्दामा कार्यगत एकताको तयारी चलिरहेकै बेला जनमत र नागरिक उन्मुक्तिले एउटै पार्टी बनाउने नीति लिएका हुन्। त्यसका लागि जनमत पार्टीले विचार र सिद्धान्त मिल्ने अन्य दलसँग पनि एकीकरण गर्न 3 सदस्य कार्यदल बनाइसकेको छ भने उन्मुक्ति पार्टी कार्यदल बनाउने तर्खरमा छ। आखिर जनमत र नागरिक उन्मुक्ति बीच पार्टी एकीकरणको औचित्य के हो भन्ने प्रश्नमा जनमतका प्रवक्ता एवं कार्यदल सदस्य शरद सिंह यादव भन्छन्।
यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरि नसकेको अवस्था छ, आफ्नो हक अधिकारहरू सुरक्षित यसमा छैन भन्ने लागेको छ। यस्ता राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, हामी पहिचानवादीहरू एक ठाउँमा आउनुपर्छ र हाम्रो शक्ति एक ठाउँमा आइसकेपछि त्यो शक्तिलाई यो संसदीय अभ्यासमा एउटा ठुलो रूपमा हामी उपस्थित गराउने अनि राज्यलाई घचघचाउने र पहिचानवादी आदिवासी जनजाति थारू मधेसीको हक हित कसरी सुरक्षित गर्ने हेतुले नै हामी चाहिँ पार्टी एकीकरण प्रक्रियालाई अगाडि बढाएको अवस्था छ।
पार्टी एकीकरणका सम्बन्धमा छलफल गर्न नागरिक उन्मुक्तिको केन्द्रीय समितिको बैठक काठमाडौँमा चलिरहेको छ। जनमतका अध्यक्ष सीके राउत सहित शीर्ष नेताहरूसँगको विभिन्न चरणमा छलफल चलाएको उन्मुक्तिले जनमतसँग एकीकरण करिब निश्चित भइसकेको बताएको छ। यद्यपि राजनीतिक दस्तावेज, पार्टीको नाम र चुनाव चिन्हबारे औपचारिक निर्णय गर्न बाँकी छ। नागरिक उन्मुक्ति पार्टीका नेताहरूले मुद्दा मिल्ने पार्टीसँग सहकार्य गरे मात्र पहिचानको मुद्दा सहज ढंगले अघि बढ्ने बताएका छन्। उन्मुक्ति पार्टीका नेता खुशीराम डगौरा थारूले भने,
अब प्रमुख कुरा त अब एकता हुने भनेको अब दर्शन, विचार, सिद्धान्त हैन, एजेन्डा नै हो हैन, माग मुद्दा हो। अब यी सबै कुराहरू मिल्यो भने एकता हुन्छ। पहिचानको मुद्दा त हामीले सशक्त ढंगले उठान गरिरहेछौँ। पहिचानवादीहरूसँग नै अब कार्यगत एकतादेखि अब सबै कुराको सहकार्य छ।
अग्रगामी परिवर्तनको एजेन्डा अघि बढाउन एकमत देखिएका जनमत र नागरिक उन्मुक्तिका नेताहरू परिवर्तनकारी शक्ति एक हुनुको विकल्प नभएको बताउँछन्। हुन त 2 वर्षअघि जनमत र नागरिक उन्मुक्तिको एकताको प्रयास नभएको होइन, तर सार्थक हुन सकेको थिएन। दुवै दलका शीर्ष नेताहरूबीचको पछिल्लो पहलपछि अहिले एकीकरणका लागि राजनीतिक मस्यौदा तयार समेत गरिसकिएको नेताहरूले बताएका छन्। पार्टी एकीकरणले पहिचानको मुद्दालाई मूर्त रूप दिन सघाउ पुग्ने विश्वास जनमतका प्रवक्ता यादवको छ।
सीमाङ्कृत आदिवासी जनजाति जो पहिचानको लागि यो देशमा लड्दैछ, संघीयता आएर पनि संघीयतालाई सबल हुन दिइरहेको छैन। व्यवस्था हामी लडेर परिवर्तन गर्यौं तर केही मुठीभर नेताहरूले गर्दा अवस्था परिवर्तन हुन दिइरहेको छैन। हो, यस्ता कुराहरूको लागि यो एकीकरण चाहिँ एउटा ठुलो सन्देश हुन्छ र बिस्तारै यसमा सबैजना समाहित हुन्छौँ र हामी सामूहिक रूपमा आफ्नो हक अधिकारको लागि राज्यसँग जुन किसिमले लड्नुपर्छ त्यो किसिमले हामी लड्छौँ भन्ने किसिमको सन्देश पनि यो एकीकरणले दिन गइरहेको।
विगतमा स्वतन्त्र मधेसको अभियान चलाएका राउत नेतृत्वको पार्टी अहिले राष्ट्रिय दल बन्न सफल भएको छ। राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र सरकारबीच 2075 फागुन 24 गते 11 बुँदे राजनीतिक सहमति भएपछि राउत खुल्ला राजनीतिमा आएका थिए र गत निर्वाचनमा मधेस आन्दोलनका अगुवा उपेन्द्र यादवलाई सप्तरी 2बाट राउतले संसदीय राजनीतिमा प्रवेश गरेका हुन्। राउत नेतृत्वको जनमतले प्रतिनिधि सभामा 6 सिट जित्दै राष्ट्रिय दल बन्न सफल भयो भने मध्य प्रदेश सरकारको नेतृत्व समेत गरिरहेको अवस्था छ। अर्कोतर्फ कैलालीको टिकापुर घटनाका मुख्य आरोपमा केही वर्ष जेल जीवन बिताएका रेशम चौधरीले जेलबाटै पार्टी निर्माण गरे। 2080 जेठ 15 को गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट आम माफी पाएका चौधरी उन्मुक्तिका संरक्षक हुन् भने पार्टी अध्यक्षमा पत्नी रञ्जिता श्रेष्ठ छिन्। तिनै तहको निर्वाचनमा भाग लिएको नागरिक उन्मुक्तिले गत स्थानीय निर्वाचनमा कैलालीका 4 पालिकामा जित निकालेको छ भने उसको सुदूरपश्चिम, लुम्बिनी र मध्य प्रदेशमा प्रतिनिधित्व छ। यस्तै जनमतको मधेस र लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व छ। कतिपय विश्लेषकका अनुसार जनमत र नागरिक उन्मुक्ति पार्टी मिलेर पहिचानसहितको मुद्दा अघि बढाउन उनीहरूलाई सहज हुनेछ। विश्लेषक चन्द्र किशोर भन्छन्,
जसरी अहिले थारूका, मधेसीका या सीमान्तकृत समुदायका एजेन्डाहरूलाई अवमूल्यन गर्ने काम भइराखेको छ, त्यो अवस्थामा यी दलहरू एक ठाउँमा आयो भने अहिलेकै सदनभित्र पनि कुराहरू उठाउन सकिन्छन्, वा भोलि संविधान संशोधनका प्रक्रियाहरू आयो भने त्यहाँ पनि जान सकिन्छन्, वा कसैले अहिलेका प्राप्त उपलब्धिहरूलाई खारेज गर्न चाह्यो भने यिनीहरू एक ठाउँमा आयो भने त्यसको स्वर बलियो र मुखर हुन्छन् भन्ने मलाई लाग्छ। मिल्यो भने उनीहरू सहज हुन सक्छन्, उनीहरू सबल हुन सक्छन् र उनीहरू सक्षमताका साथ अगाडि जान सक्छन्।
राजनीतिक दल सम्बन्धी कानून संशोधन गरेर साना दललाई खुम्च्याउन खोजिएकाले आफूहरू मिल्नुपर्ने बेला भएको नेताहरूको बुझाइ छ। तर तराई मधेसमा पहिचानकै मुद्दामा थुप्रै दलहरूले सङ्घर्ष गर्दै आएकोमा सोही एजेन्डा बोकेर जनमत र उन्मुक्तिले गर्ने एकीकरणले भने तराई मधेसको राजनीतिमा फेरबदल ल्याउन सक्ने आकलन गरिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा मर्यादित महिनावारीका लागि महिनावारी विभेद अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत भएको छ। एकीकृत समाजवादीकी सांसद गरिमा शाहले महिनावारी विभेद अन्त्य गर्न आवश्यकता अनुसार कानून परिमार्जनका लागि संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको हो। संकल्प प्रस्ताव पेश गर्दै उहाँले लैङ्गिक विभेद अन्त्य गर्दै सम्मानपूर्वक बाँच्न पाउनुपर्ने, छुवाछुत अन्त्य जस्ता मौलिक हकको व्यवस्था प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। महिला र किशोरीहरूले महिनावारीको समयमा धेरै समस्या भोग्नु परेको उहाँको भनाइ थियो।
मासिक रूपमा महिनावारी हुने बालिका, महिला र व्यक्तिहरू महिनावारी भएका बेला घर, परिवार र समाजबाट हुने विभेदबाट पीडित छन्। महिनावारी भएका बेला यो छुन हुने, यो छुन नहुने, यो खान हुने, यो खान नहुने, भान्सा कोठा पूजा कोठा जान नहुने आदि इत्यादि जस्ता नियम बनाएर बार्न लगाइन्छ। यो विभेद हो। यस्तो विभेद लैङ्गिक हिंसा हो, मानव अधिकारको हनन हो, मौलिक हकहरूको उल्लङ्घन हो। महिनावारी भएका बेला बालिका, महिला र व्यक्तिहरूले भोग्नु परेको सामाजिक बहिष्करण, हिंसा, विभेद र विभेदका कारण हुने शारीरिक र मानसिक पीडा तथा असुरक्षाले उनीहरूको व्यक्तित्वको समग्र विकास अवरुद्ध हुने गरेको छ र घाटा परिवार, समाज र राष्ट्रलाई भएको छ।
कर्णाली र सुदूरपश्चिम लगायत क्षेत्रमा अझै पनि छाउपडी प्रथा रहेकाले यसलाई अन्त्य गर्न आवश्यक रहेको शाहको भनाइ छ। महिनावारीको विभेदका कारण महिलाहरू स्रोत साधनको पहुँचमा पुग्न नपाएको सांसद शाहले बताउनुभयो।
महिनावारी विभेदको प्रणालीगत बहिष्करण, निषेध र प्रतिसत्तात्मक संरचना कायमै रहेको, महिनावारीका बारेमा खुलेर कुरा नगरिनु, विद्यालयमा महिनावारी हुनु अगावै यसका बारेमा नपढाइनु, महिनावारीलाई लुकाउने र लाजको विषय बनाइनुले मौनताले प्रश्रय पाएको, मौनताले अपराध ढाकछोप गर्नु, महिनावारी विभेदका कारण महिनावारी हुनेहरू यौनिक, शारीरिक र मनोवैज्ञानिक शोषणमा पर्नु, महिनावारी विभेदका कारण महिनावारी हुनेहरू स्रोत साधन र सेवाबाट वञ्चित हुनु, महिनावारी विभेदले तनाव र द्वन्द्व सिर्जना हुने गरेको छ।
महिनावारीलाई सहज र सुरक्षित बनाउने नीतिमा प्राथमिकता दिने, राष्ट्रिय महिनावारी नीति 2074लाई टुङ्गोमा पुर्याउने, वार्षिक बजेटमा पनि मर्यादित महिनावारी शीर्षक राखिनुपर्ने माग गरिएको छ। संकल्प प्रस्तावलाई सांसदहरू सुमित्रा विशी, गंगा कुमारी बेलबासे, विष्णुकुमारी सापकोटा, पूजा चौधरी र अन्जान शाक्यले समर्थन गर्नुभएको छ।
राष्ट्रिय मानवअधिकार आयोगले जातीय विभेदका घटनाहरूको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन तथा पीडितको न्यायमा पहुँच सुनिश्चित गर्न तिनै तहका सरकारलाई आग्रह गरेको छ। त्यस्तै समाजमा हुने जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटनालाई निर्मूल गरी जातीय विभेद मुक्त वातावरणको सुनिश्चित गर्न भनिएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी सन्धि जनित समितिले नेपाललाई दिएका सुझावको कार्यान्वयनमा गम्भीर हुन तिनै तहका सरकारलाई आग्रह गर्नुभएको छ। समाजमा कायम जातीय विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन सबै राजनैतिक दल, गैर सरकारी सङ्घ संस्था तथा नागरिकहरूलाई समेत आयोगले आग्रह गरेको छ। संवैधानिक तथा कानूनी व्यवस्थाका बावजुद पनि प्रत्यक्ष रूपमा छुवाछुत तथा भेदभावजन्य कार्य भइरहेको पाइएको भन्दै आयोगले आपत्ति जनाएको छ। यस्तै छुवाछुत तथा जातीय विभेदका घटनाहरूमा आयोगले निरन्तर अनुसन्धान र अनुगमन गरिरहेको जनाएको छ।
अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापना सहितको आन्दोलन अघि बढ्ने बताउनु भएको छ। राप्रपाले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राजसंस्था पुनर्स्थापना लगायतका एजेन्डासहित आन्दोलन गर्ने निर्णय गरेको केही दिनपछि महामन्त्री राणाले सुवेदीको नेतृत्वमा सबैलाई समेटेर आन्दोलन हुने बताउनु भएको हो। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
नवराज सुवेदीजीको अध्यक्षतामा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। त्यो छाता अन्तर्गत हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि, हामी यो साई शक्ति, हामी सबै अभियन्ता पार्टीहरू हामी सबै मिलेर अगाडि बढ्ने हो। कसैले आफ्नो गर्छ भने गर्न दिने, उसलाई सहयोग गर्ने। त्यस कारणले यो फुटेको फाटेको केही पनि होइन।
सुवेदीको नेतृत्वमा आन्दोलन गर्दा विवाद गर्न आवश्यक नभएको उहाँको भनाइ थियो। राजावादी शक्तिबीच आपसमा प्रतिस्पर्धा गर्न नहुने राणाले बताउनुभयो।
यो गणतन्त्र र संघीयतालाई खारिज गर्न पर्ने, धर्मनिरपेक्षतालाई खारिज गर्न पर्ने र भ्रष्टाचारलाई समाप्त गर्न पर्ने सब व्यक्ति पार्टीलाई यही प्लेटफर्मबाट म आह्वान गर्न चाहन्छु कि एक आपसमा हाम्रो कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो। गणतन्त्रलाई फाल्नको लागि यो सङ्घर्षमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
राप्रपाभित्र राजा फर्काउने अभियानका लागि नवराज सुवेदी र दुर्गा प्रसाईहरू सहभागी भएको समितिमा बस्न नहुने मत बलियो भए पनि महामन्त्री राणाले भने फरक कित्तामा देखिनु भएको छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा राजसंस्था पुनर्स्थापना असम्भव रहेको बताउनु भएको छ। केही दिनका लागि स्थगित भएर पुनः सुरु भएको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत पर्सामा आज आयोजित कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले राजसंस्था फर्किने सम्भावना नरहेको बताउनु भएको हो। सरकारले गरेको काम प्रभावकारी नभएपछि नागरिकमा असन्तुष्टि चुलिएको समयमा राजतन्त्र पक्षधरहरू सक्रिय भएको जनाउँदै उहाँले भन्नुभयो,
राजा महाराजा फर्किने नेपालमा असम्भव भएको कुरा हो। तर पनि पानी धमिलो भयो, सरकारले राम्रो काम नगरेपछि त मान्छेलाई त्यही पनि पाइन्छ कि मौका भनेर पूर्व पञ्चेहरू अब कस्ता कस्ता कहाँ गए के भने जस्तो छ नि। नवराज सुवेदी हामी सबैले चिनेका पूर्व पञ्च, यो नहुने बेलामा बुद्धि उल्टो उल्टो जान्छ भनेको यो हो। त्यस कारण मैले भनेको विनाशकाले विपरीत बुद्धि। नेपाली जनताले कत्रो सम्मानका साथ उनलाई बस्न दिएथे, चुपचाप बसेर सामाजिक काम गरेको भए, शिक्षा स्वास्थ्यमा म यो गर्छु भनेर ट्रस्ट खोलेर गरे कति विश्वास हुन्थ्यो।
संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै माओवादी केन्द्रले गत फागुन 24 गते रौतहट पुगेर सो अभियान स्थगित गरेको थियो। अभियान स्थगित भएसँगै राजावादी शक्तिको आन्दोलनका कारण माओवादी खच्किएको भन्दै टिप्पणी हुँदै आएकोमा दाहालले त्यसको प्रतिवाद गर्नुभएको छ। उहाँले भन्नुभयो,
मानिसहरूलाई लागेको छ हामीले अभियान रोकेर काठमाडौँ गएको चाहिँ राजा महाराजाले चाहिँ जुलुस निकाले हुनाले हो क्या हो भन्ने परेको छ, त्यो होइन। हामी हाम्रो यो अभियानकै एउटा अङ्गको रूपमा सुशासनको पक्षमा पक्कै पनि सरकारलाई खबरदारी गर्दा हामीले भन्ने कुरा के छ भने सरकारको भ्रष्टाचारीलाई जोगाउने, व्यथिति र अराजकता कायम गर्ने कारणले नै देशमा अझ बढी जनतामा असन्तुष्टि र निराशा बढ्यो।
यसैबीच माओवादी अध्यक्ष दाहालले 2084सम्म प्रधानमन्त्री बन्ने दौडमा आफू नरहेको बताउनु भएको छ। आगामी निर्वाचनको अवधिसम्म जनताको साथमा रहने प्रतिबद्धता जनाउँदै दाहालले सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा फरक व्यवहार नदेखाउने आफूहरूको नीति रहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतको धरोटी माग आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गर्नुभएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा गत माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेसँग 60 लाख रुपैयाँ धरोटी माग गरेको थियो। सो आदेश चित्त नबुझेको भन्दै लामिछानेले बदरको मागसहित उच्च अदालत पाटनमा निवेदन दर्ता गर्नुभएको हो। उहाँले आफूलाई साधारण तारिकमा रिहा गर्नुपर्ने माग गर्नुभएको छ। लामिछानेमाथि स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ।
प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका व्यक्तित्वहरू पुरस्कृत भएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सरकारले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई पुरस्कार दिने घोषणा गरेको थियो। टेलिमेडिसिनतर्फ सिन्धुपाल्चोकका डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ मोरङका डाक्टर विराज सिंह थापा तथा कीर्तिमानी पर्वतारोही गोर्खाकी पूर्णिमा श्रेष्ठलाई प्रदान गरिएको छ। विज्ञान प्रविधितर्फ काठमाडौँका डाक्टर आवास मास्कर, गोर्खाका हरिराम श्रेष्ठ भएका छन्। यस्तै चिकित्सा क्षेत्रतर्फ महोत्तरीका ओममूर्ति अनिल, खेलकुदतर्फ लमजुङकी सावित्रा भण्डारी साम्बा, सम्पदा संरक्षणतर्फ भक्तपुरका रविन्द्र पुरी, समाजसेवातर्फ काठमाडौँका दिलशोभा श्रेष्ठ र गोर्खाका रामजी अधिकारी पुरस्कृत भएका छन्। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्न 2075 मङ्सिर 17 गतेको मन्त्रिपरिषदको बैठकले सो पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा नेपाल सरकारबाट सोही बराबरको रकम थप गरी पुरस्कार कोष स्थापना गरिएको थियो।
अब आर्थिक प्रसङ्ग। सार्वजनिक लेखा समितिले उजुरी अध्ययनका लागि उपसमिति बनाएको छ। लेखा समितिको बैठकले समितिमा परेका उजुरीलाई वर्गीकरण गरेर अध्ययन छलफल गर्ने निर्णय गरेको हो। उजुरीबारे 7वटा उपसमिति बनाएर छलफल गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। उहाँले समितिमा परेका सबै उजुरीलाई समान प्राथमिकता दिएर छलफल गर्न उपसमिति बनाएर छलफल गर्ने जानकारी दिनुभयो। समितिले उजुरी अध्ययन कार्यदल भनेर नामाकरण गरेको उपसमितिले 15 दिनभित्र सबै उजुरीको निर्णय गरिसक्ने बताएको छ। कार्यदलले निर्णय गर्नु अघि समितिको सचिवालयले 7 दिनभित्र उजुरी सम्बन्धी प्रतिक्रिया लिने समेत निर्णय गरेको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे परेको उजुरीमाथि पनि 15 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ।
नेपाल उद्योग तथा व्यवसाय महासंघको तेस्रो महाधिवेशन काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। महाधिवेशनमा औद्योगिक प्रदर्शनी समेत देखिएको छ। औद्योगिक प्रवर्धनका लागि महासंघले पहिलो पटक औद्योगिक प्रदर्शनी सहितको महाधिवेशन गरिएको जनाएको छ। प्रदर्शनी भोलिसम्म चल्नेछ। प्रदर्शनीमा मुलुकभरका करिब 3000 औद्योगिक व्यवसायीको सहभागिता रहनेछ। महासंघले देशभित्र रहेका लघु, घरेलु, साना मझौलादेखि ठूला उद्योगबाट उत्पादित वस्तुहरूको बजारीकरणका लागि महाधिवेशनसँगै औद्योगिक प्रदर्शन गरिएको महासंघका संयोजक भागीरथ सापकोटाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एलन मस्कको कम्पनी माइक्रो ब्लगिङ साइट एक्सले भारत सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अभिव्यक्ति स्वतन्त्रता विरुद्धका काम गर्न लगाइएको भन्दै एक्सले मुद्दा दायर गरेको रोइटर्सले जनाएको छ। अरबपति मस्कले भू उपग्रह इन्टरनेट सेवा स्टारलिङ्क र विद्युतीय सवारी साधन टेस्ला कम्पनीको भारतमा बजार स्थापित गर्न खोजिरहँदा मोदी सरकारमाथि सेन्सरसिप सम्बन्धी उजुरी हालेको हो। मुद्दामा एक्सले सामग्री हटाउने सम्बन्धी भारत सरकारको आदेश असंवैधानिक भएको भन्दै सो आदेश खारेज हुनुपर्ने माग गरेको छ। सेन्सरसिप सम्बन्धी भारत सरकारको आदेश असंवैधानिक मात्र नभएर अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप समेत भएको कम्पनीका प्रवक्ताले बताएका छन्। यता भारत सरकारले भने राष्ट्रिय सुरक्षा र सार्वजनिक व्यवस्थामा असर परेको उल्लेख गर्दै सामग्री हटाउन आदेश दिएको जनाएको छ।
आगलागीका कारण बेलायतको हिथ्रो विमानस्थल बन्द हुँदा विश्वव्यापी उड्डयन प्रणालीमा व्यापक असर पर्ने अनुमान गरिएको छ। संसारकै सबैभन्दा व्यस्त मध्येको एक विमानस्थल आगलागीबाट प्रभावित भएपछि दशौं लाख अमेरिकी डलर घाटा लाग्ने जानकारहरू बताउँछन्। हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थल आज पूर्ण रूपमा बन्द हुने भएको छ। नजिकै रहेको विद्युतीय सब स्टेसनमा आगलागी भएपछि विमानस्थल बन्द हुने भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब तथा कर्णाली प्रदेश विजयी भएका छन्। दाङको लमहीमा भएको खेलमा आर्मीले गण्डकी प्रदेशलाई 6 विकेटले हरायो। 117 रनको लक्ष्य आर्मीले 26 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। जितसँगै आर्मी 7 खेलबाट 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट 2 अङ्क जोडेको गण्डकी पुछारमा छ। रूपन्देही स्थित सिद्धार्थनगर क्रिकेट रंगशालामा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हरायो। 192 रनको लक्ष्य एपीएफले 36 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। जितसँगै एपीएफ 6 खेलबाट 8 अङ्कका साथ तेस्रो स्थानमा उक्लिएको छ। सुदूरपश्चिम 7 खेलबाट 4 अङ्क रहेको छ। यसैबीच भैरवा स्थित एक्स्ट्रा टेक ओभलमा आज भएको खेलमा कर्णाली प्रदेशले मध्य प्रदेशलाई 81 रनले हरायो। पीएम कपको इतिहासमा मधेसमाथि कर्णालीको यो पहिलो जित हो। यो जितसँगै कर्णालीले शीर्ष 4को सम्भावना कायमै राखेको छ। 221 रनको लक्ष्य पछ्याएको मधेस 35 ओभर 2 बलमा 139 रनमा समेटियो। कर्णालीले 7 खेलबाट 8 अङ्क जोडेको छ भने मधेसको 4 अङ्क रहेको छ।
र नेपाली राष्ट्रिय फुटबल टोलीले सिङ्गापुरसँग अहिले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलिरहेको छ। सो खेल सिङ्गापुरको नेसनल स्टेडियममा अहिले जारी छ। यो समाचार तयार पार्दासम्म 39 मिनटको खेल सकिएको छ भने नेपाल 1-0 गोल अन्तरको अग्रता बनाएर खेलिरहेको छ। नेपाली टोलीको मुख्य प्रशिक्षकमा म्याट्रस नियुक्त भएपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको हो। अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि सिङ्गापुर पुरानो प्रतिद्वन्द्वी मध्ये एक हो। नेपालले 36 वर्षपछि सिङ्गापुर विरुद्ध खेलेको हो। यसअघि विश्वकप चरण अन्तर्गत सन् 1989मा नेपालले दुई पटक सिङ्गापुरको सामना गरेको थियो। त्यसमध्ये कोरियाको सोलमा भएको पहिलो खेलमा नेपाल 3-0 गोल अन्तरले पराजित रह्यो भने सिङ्गापुरमा भएको खेलमा नेपालले 7-0 गोल अन्तरको हार बेहोरेको थियो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।